पछिल्ला केही वर्ष यता मुलुक आर्थिक अवस्थामा कमजोर छ। पटक पटक राजनीतिक नेतृत्व परिवर्तन हुँदा पनि नेपालको अर्थव्यवस्थामा सुधारको संकेत देखिएको छैन। खासगरी दैनिक जीवनमा प्रयोग हुने वस्तु देशभित्र कम उत्पादन हुनु र हरेक वस्तुमा परनिर्भर हुँदा मुलुकको अर्थतन्त्र सुधार हुन सकेको छैन। त्यसका लागि देशलाई औद्योगिकरणमा नलगी सम्भव छैन। त्यसैले अहिलेको आवश्यकता भनेको उद्योगको विस्तार तथा प्रवर्धन नै हो। यदि औद्योगिक क्षेत्रको विकास गर्ने हो भने रोजगारी सिर्जना, आम्दानी वृद्धि, नाफा आर्जन र निर्यात वृद्धि भई आर्थिक वृद्धिमा योगदान पुग्छ। तर पछिल्लो समय देशको औद्योगिक क्षेत्र एकदमै नाजुक अवस्थामा छ। देशका पुराना र ठूला सरकारी उद्योग प्राय बन्द भइसकेका छन्। सञ्चालनमा रहेका उद्योग पनि जीर्ण अवस्थामा छन्। देशको अर्थतन्त्रलाई महत्त्वपूर्ण टेवा दिन सक्ने उद्योग धमाधम बन्द हुँदा अर्थतन्त्रमा नै प्रत्यक्ष प्रभाव परिरहेको छ। हुन त सरकारले बन्द उद्योग सञ्चालन गर्ने योजना नै नबनाएको भने होइन। सरकार फेरिएपछि बन्द उद्योग सञ्चालनको विषय प्राथमिकतामा राखिन्छ। प्रधानमन्त्री र मन्त्री फेरिएपछि रुग्ण उद्योगको अवलोकन र अध्ययन गरिन्छ, तर उद्योग सञ्चालनको प्रगति भने शून्य जस्तै छ। पछिल्लो समय रुग्ण उद्योगको अध्ययनका लागि सरकारले एउटा समिति गठन गरेको थियो। उक्त समितिले नयाँ प्रविधि र व्यवस्थापन सहित निजी क्षेत्रसँग प्रतिस्पर्धा हुने गरी सरकारी लगानीको केही उद्योग सञ्चालन गर्न सम्भव रहेको निष्कर्ष निकालेको थियो। सोही अध्ययनका आधारमा सरकारले रुग्ण अवस्थाका 9वटा उद्योग सञ्चालन गर्ने बताउँदै आएको छ, जसमा विराटनगर जुट मिल, जनकपुर चुरोट कारखाना, नेपाल ओरिएन्ट म्याग्नेसाइट उद्योग, बुटवल धागो कारखाना, गोर्खाली रबर उद्योग, हेटौडा कपडा उद्योग, Nepal metal company, Udaipur cement र हेटौडा सिमेन्ट उद्योग रहेको छ। तर छलफलभन्दा अगाडि काम बढ्न नसकेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। अहिले रुग्ण अवस्थामा रहेका 9वटा उद्योगलाई पूर्ण सञ्चालनमा ल्याउन उद्योग मन्त्रालयले आफैले चलाउने, भाडामा निजी क्षेत्रलाई दिने वा पीपीपी मोडलमा सञ्चालनमा ल्याउने विकल्पमा छलफल गरिरहेको छ। यसरी सरकारले पटक पटक रुग्ण उद्योग पुनः सञ्चालनमा ल्याइने बताइरहे पनि काम छलफलभन्दा अघि बढ्न सकेको छैन। सरकारी स्तरबाट राणाकालदेखि स्थापना भएका अधिकांश उद्योग प्रजातन्त्रपछि नेता, व्यापारी र कर्मचारीहरूकै मिलेमतोमा बन्द भएका देखिन्छन्। त्यसैले तत्काल यी उद्योगहरू सञ्चालनमा ल्याउन आवश्यक देखिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।